विष्टजी।
तिमी नै त्यो परिवर्तन बन जो तिमी यो संसारमा देख्न चाहन्छौ। महात्मा गान्धीको यो प्रसिद्ध भनाइलाई म यहाँ स्मरण गर्न चाहन्छु। धन्यवाद। आदरणीय दाई लगायत यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभाव तथा आम साथीहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा अब बोल्छ युवाले आयोजना गरिएको चियापान कार्यक्रम समारोहमा मैले आफ्नो छोटो मिठो मन्तव्य राख्न पाउँदा म आफैले आफैलाई एकदमै खुसी ठानेको छु। र म के भन्न चाहन्छु भने पहिला त म विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण राजनीतिक प्रेमी, न्यायप्रेमी, शिक्षक कर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै अब बोल्छ युवा नेपालले आयोजना गरेको यो मुख्य कारण त विडम्बना अहिलेको देशको परिस्थितिलाई हेर्दा हाम्रो देश एउटा कायापलटको रूपमा व्यक्त भएको छ र कहिले बाढीमा पर्नुपर्ने, कहिले चाहिँ देशमा ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा धुइनुपर्ने र यो कारण भनेको एउटा मात्र कारण हो कि यो राज्य सत्ता चलाउने एउटा नालायकहरूको कारणले गर्दा हो। र यहाँ कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, विद्यार्थी साथीभाइ बहिनीहरू पनि हुनुहुन्छ होला, कोही अखिल क्रान्तिकारी, कोही नेविसङ्घ, र यो हामीले राजनीतिक विषय कुरा गर्न त कसैले पनि चाहँदैन यस्तो कार्यक्रममा, तर राख्नुपर्ने हुन्छ। र म के भन्न चाहन्छु भने अबको परिवर्तन भनेको युवा हो। युवा छ भने यो देश अझै पनि बन्न सक्छ। 1945 मा भन्दा अगाडि नेपालले चाहिँ जुन चिन तिब्बतलाई चाहिँ निर्यात गर्दथ्यो भने अहिलेको विडम्बना हेर्दाखेरिमा जुन बाहिरबाट आइरहेको छ र यस्तै गरेर हामीले हेर्दै जाँदा अहिलेको रेमिटान्सले चलेको हाम्रो देश र यो नेताहरूकै कारणले गर्दा पनि हुनसक्छ। यता कता मलाई लाग्छ अबको परिवर्तन हामी युवाहरू हो। युवाहरूको सोच, यदि समाज परिवर्तन हुनुपर्छ भने मान्छेको सोच परिवर्तन हुनुपर्छ र सोच परिवर्तन गर्न पनि हामी युवाहरूले लाग्नुपर्छ। र साथै म के भन्न चाहन्छु भने अब म बाजुरा चाहिँ अझ बाजुरा र सुदूरपश्चिम र कर्णालीको समस्यालाई हेर्दाखेरिमा आज यो राजधानीमा चाहिँ सुनको काण्ड हुन्छ, सुदूरपश्चिम र कर्णालीमा चाहिँ एउटा नुनको पनि आवश्यकता पर्छ भन्ने कुराहरू पनि यहाँ हामी युवाहरूले बुझ्नुपर्छ। र यहाँ चाहिँ एउटा 1 करोड 2 करोडको भ्यू टावर बन्छ, त्यहाँ चाहिँ एउटा फोन गर्नलाई चाहिँ हामीले एउटा ठुलो डाँडामा जानुपर्छ भन्ने कुराहरू र त्यस्तै शिक्षा स्वास्थ्यको कुरा गर्दाखेरिमा पनि शिक्षा स्वास्थ्यलाई हेर्दाखेरिमा पनि एउटा हामी एउटा पिछडिएको छौँ, जुन अहिले चाहिँ